16 महिनामा हात्ती ब्याउँछ, तपाईँले कालो सूची किन खोल्नु भएन? यो तपाईँको कार्यालयभित्र हामी छापामार शैलीमा पस्दैछौँ, के गरौँ?
होइन, उहाँले सबै पैसा तिर्नु भएको रहेछ।
रु एक पनि छैन।
त्यसो भए त यो कालो सूचीबाट नहटाउन त पाउँदै पाउँदैन नि ब्याङ्कले।
ठ्याक्कै त्यो म्यानेजरलाई भन्नु त यो टोलीभित्र छिर्न आँटो, मैले यहाँ तपाईँलाई हेरेर मैले भित्र छिर्न दिइनँ होइन।
ल, म त्यसलाई कुरा गरिहाल्छु।
तुरुन्तै गरेर यसको कालो सूची आज म यहाँ हुँदै रिलिज हुनुपर्छ है सर।
के ठगुन अरे? ल,
यो आपत पर्छ है, ब्याङ्क रहँदैन, फेरि अप्ठ्यारो छ स्थिति यहाँ।
हस्।
ल, ब्याङ्कले खेदेर पैसा उठाउन पाइँदैन भन्ने हाम्रो कुरा हो।
ब्याङ्कको पैसा होइन नि, जनताकै पैसा हो।
जनताकै त मुस्कान सहितको ब्याङ्कको सेवाको अपेक्षा छ नेपाली नागरिकको, बुझ्नुभयो? यो दार्चुलामा जिल्ला अध्यक्ष हामीले चयन गरेका छौँ। खबरदार, लघुवित्त ब्याङ्क, सहकारी इन्सुरेन्स मिटर ब्याजीहरू। अर्जुन सर, सिओ साहबलाई यो दार्चुलाको महाकाली नदीमा स्वागत छ।
हजुर, को बोल्दैछ हजुर?
डाक्टर देवी संग्रौला,
ओहो, के हो यो महाकाली नदी?
के छ खबर? म दार्चुला नेपाल र भारतको सिमानामा छु, महाकाली नदीमा।
धारचुला भन्छ त्यसलाई, दार्चुला, धारचुला
दार्चुला पारिपट्टि वारिपट्टि छु।
ए हो।
अनि सुन्नु न, यो भूगोलले पनि हेपेको होइन, काठमाडौँले नदेखेको ब्याङ्क र हर्बसामले पिङ मात्रै देखे, पिङ देखेर भएन, ब्याङ्क लघुवित्त देखेनन् नि त।
हर्के साम्पाङले देखेँ नि त अस्तिको।
अब यहाँ तपाईँ र म छौँ, यो तपाईँको यो चाहिँ दुर्गम क्षेत्र होइन, यहाँका नागरिकलाई ब्याज छुट गर्ने, जरिवाना छुट गर्ने, यहाँका अनुहारमा हाँसो ल्याउँदाखेरि तपाईँको घरमा हाँसो आउँदैन?
किन नआउनु?
अनि त्यो किन भाइ?
किन त्यहाँको मान्छेको
जयसिंह ठकुरीले पैसा तिरेको 16 महिना भएछ। जयसिंह ठगुन्ना
जयसिंह ठगुन्ना कहाँबाट लोन ल्याएको उसले?
दार्चुला
दार्चुला ब्रान्चबाट। अनि
पैसा तिरिसक्नुभयो, ब्याङ्कले पैसा लगेको 16 महिना भएछ।
16 महिना भएछ।
16 महिनामा हात्ती ब्याउँछ, तपाईँले कालो सूची किन खोल्नु भएन? यो तपाईँको कार्यालयभित्र हामी छापामार शैलीमा पस्दैछौँ, के गरौँ?
होइन, उहाँले सबै पैसा तिर्नु भएको रहेछ।
रु एक पनि छैन।
त्यसो भए त यो कालो सूचीबाट नहटाउन त पाउँदै पाउँदैन नि ब्याङ्कले।
ठ्याक्कै त्यो म्यानेजरलाई भन्नु त यो टोलीभित्र छिर्न आँटो, मैले यहाँ तपाईँलाई हेरेर मैले भित्र छिर्न दिइनँ होइन।
ल, म त्यसलाई कुरा गरिहाल्छु।
तुरुन्तै गरेर यसको कालो सूची आज म यहाँ हुँदै रिलिज हुनुपर्छ है सर।
के ठगुन अरे? ल, के ठगुन अरे?
जयसिंह ठगुन्ना, के लोन, के नाममा लोन लिएको?
ल, म तुरन्त भनिहाल्छु। ल,
यो आपत पर्छ है, ब्याङ्क रहँदैन, फेरि अप्ठ्यारो छ स्थिति यहाँ।
हस्।
ल, अनि नगरे गर्दैन उनको कुरा हो।
हेलो जयसिंह सर, नम्बर लगेर जानु सरको।
भाइ नमस्ते,
को गरिदिने? एमाले काङ्ग्रेसमा अब दायरा गरिदिन्छ भने अब अहिलेसम्म त गरेन भने अब गरिदिन्छ नि त। हामीले कहाँ लाग्छ? हामी त
के छ हजुर खबर?
ए ठिकै छु, सन्चो
ए घरमै हुनुहुन्छ? मलाई चिन्नुभयो? सुन्नु न, म दार्चुलामा छु कि
ए हजुर।
यहाँ आएको छु। यहाँ अलिकति नबिल ब्याङ्कको, नबिल ब्याङ्क त मेरो आमा हो नि त, अनि आमाले फटाइ गरिन् भने के गर्नु भन्नु त?
आमाले
के रहेछ भने नि दाजु सुन्नु न, यो अलिक क्रिटिकल केस रहेछ। कस्तो भने यहाँ दार्चुलामा चाहिँ बाढी पहिरो आएर घर जग्गा जमिन सबै बगाएको, राज्यले क्षतिपूर्ति नदिएको होइन, अनि राज्यले नसुनेको, प्रदेशबाट पनि पत्र लगेको, वार्डबाट पनि लगेको, सबै लगेको।
हजुर
त्यो दिलेन्द्रनाथ बडो भन्ने त्यो काङ्ग्रेसको भ्रष्टाचारीलाई पनि दिएको होइन, रमेश लेखकलाई पनि दिएको, काम नभएको कारणले। तपाईँको नाम के हो? होइन उहाँ खै ठेकदार खै?
ए म चक्रबहादुर
चक्रबहादुर बमले 20 लाख पैसा लिएको रहेछ होइन सर? कति लिएको?
अच्छा, 24 लाख हो दुइटा ट्र्याक्टरको।
24 लाख लिएको रहेछ। उहाँको समस्या चाहिँ अनि एउटा कुन सक्नुभयो,
एउटाको क्विट भइसक्यो, एउटाको तिरिसक्यो, एउटाको छ बाँकी, एउटा ट्र्याक्टर मात्रै।
कुन बाँकी? दुईवटा ट्र्याक्टर लिएको रहेछ, एउटा क्लियर गर्नुभएको रहेछ, एउटा बाँकी रहेछ। अनि उहाँको समस्या चाहिँ के रहेछ भने त्यो बाढी पीडित भनेर राज्यले नै उहाँहरूलाई छुट दिनु भनेर गृह मन्त्रालयलाई पत्र पनि पठाएको रहेछ होइन।
मान्छे होइन कि।
अनि उहाँले यहाँ कुक किस्ता तिर्नलाई लघुवित्तबाट लोन लिएको रहेछ। अब तपाईँहरूको ब्याङ्कको ब्याज 7-8% छ, अनि 16% तिर्दा मान्छे मारमा पऱ्यो एउटा। दोस्रो चाहिँ उहाँसँग कोल्याटर रहेछ, उहाँ ठेकदार एउटा बिजी बनाइदिनु भने त्यो बिजी बनाइदिएपछि म ठेक्कापट्टा गर्थेँ, व्यवसाय गर्न सजिलो हुन्छ भन्नुभएको छ। यसलाई हेरेर ब्याङ्कको नियमअनुसार अथवा ब्याङ्कले गर्न सक्ने रहेछ भने विवेक प्रयोग गरौँ। यो दार्चुला काठमाडौँसँग जोड्ने एउटा पुलको काम हुन्छ होइन सर?
हामीले पनि हेर्छौँ एकचोटि। यो विषयमा हजुरले यहाँको बिएमसँग समन्वय गरेर अलिकति नागरिकलाई अब त के छ भने अब आएका ऋणीहरू खारिएर आउँछन्, हजुरलाई थाहा छ होइन? अब ब्याङ्कर सबै बुझिसकेको छ, हामीले बुझाइसकेका छौँ नि त। त्यसले गर्दाखेरि यसमा हजुरले पहल गरिदिनु पऱ्यो। मैले यहाँलाई हम्बल रिक्वेस्ट गरेँ।
ल हुन्छ, मैले त्यहाँको प्रदेश प्रमुखलाई मेसेज गरिदिइसकेको छु, कृष्णबहादुर बम है।
त्यो ब्याज पनि 12-13% ल्याएको रहेछ कि यो लाजाको पसारो हुन्छ। त्यो ब्याज स्याज घटाएर नि, ब्याज स्याज घटाएर दुर्गम क्षेत्रमा कर्मचारीले सुविधा पाउँछन्, सबैले सुविधा पाउँछन्।
सुलभ
अब त्यहाँ हजुर नै हो, अरू कसलाई भन्नु मैले होइन। उहाँले मुसुक्क हाँस्नुपर्ने बनाइदिनु प्लिज ल। तपाईँको नाम के हो?
त्यस्तो दुर्घटना चक्रबहादुर हो।
तपाईँको नाम के हो? चक्रबहादुर बम है सर?
दुईटा छ अझै, दुईजना छन्।
मैले त त्यो मेसेज पठाइदिइसकेँ टिपेर।
अर्को उता।
चक्रबहादुर बम एउटा, अर्को के हो तपाईँको?
जङ्गबहादुर बम।
जङ्गबहादुर बम। हेर्नु, जङ्गबहादुर बम रहेछ, नाम चाहिँ जङ्गबहादुर, ब्याङ्कसँग भागेर हेर्नु न।
कृषि हो सर उहाँको। कृषि हो।
यहाँको त कृषि हो, उहाँको बिराको
के के नाम तपाईँको?
वीरेन्द्र बहादुर कुँवर।
अर्को वीरेन्द्र बहादुर कुँवर के हो तपाईँको?
20 लाख रुपियाँ ऋण ब्ल्याक लिस्ट हालेको छ।
के भयो अहिले? त्यो ब्ल्याक लिस्ट हालेको रहेछ कि 20 लाख रुपियाँ लोनमा कति बाँकी छ, त्यसको पेनल्टी सेनल्टी छुट गरेर केही रकम हालेर एउटा एप्लिकेसन हाल्न लगाइदिन्छु। 6 महिना बिचमा तपाईँको ओभरड्युज क्लियर गर्नुहुन्छ, मार्ग प्रशस्त गरिदिउँ न सर।
ल हुन्छ हुन्छ, हस् हस् हस्।
ल फेरि पनि मैले नाम भने के नाम?
वीरेन्द्र बहादुर कुँवर।
वीरेन्द्र बहादुर कुँवर सर। ल
घर बारीहरू लग्यो भनेन माया।
वीरेन्द्र बहादुर।
यो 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 दायाँ कहीँ केही हुँदैन, पैसा तिर्ने वातावरण हामी बनाइदिन्छौँ। हामीले सबैको पैसा तिर्नुपर्छ ब्याङ्कको भनेको छ, यो कुरा बुझ्नु तपाईँले।
हुन्छ हुन्छ,
ब्याङ्कले खेदेर पैसा उठाउन पाइँदैन भन्ने हाम्रो कुरा हो।
ब्याङ्कको पैसा होइन नि, जनताकै पैसा हो।
जनताको त मुस्कान सहितको ब्याङ्कको सेवाको अपेक्षा छ नेपाली नागरिकको, बुझ्नुभयो?
हुन्छ हुन्छ, त्यहाँ मिलाएर गरिदिइहाल्छु।
ल सर, ल हस् हस्। अहिले हामी राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियान नेपालको कालो सूची सङ्कलनको डाटा, गैर ब्याङ्किङ सम्पत्तिहरूको डाटा र ब्याङ्कले ऋणीलाई थाहै नपाइकन तस्करलाई जग्गा बेचेर लगेको, ऋणीलाई थाहै नपाएर घरबार विहीन भएका नागरिकहरूको डाटा सङ्कलन गरेर अहिलेको सरकार सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह, अर्थमन्त्री स्वर्णिम वाग्ले र अहिलेका गभर्नरलाई हामीले यो जिम्मा लगाउँछौँ। यो देश हाम्रो नागरिकहरू, हामी हाम्रा नागरिकताहरू कालो सूचीमा पर्ने, हामी अनागरिक बन्नुपर्ने यो विश्वमा कहीँ पनि छैन। नेपालमा किन यस्तो भयो? नागरिकहरूलाई गरी खान, नागरिकलाई घरमा बस्न सक्ने अवस्था भएन र यो प्राइभेट ब्याङ्कहरू राष्ट्रियकरण गरौँ, सरकारको मातहतमा दिउँ। प्राइभेट ब्याङ्कहरू भनेको यो भनेको चाहिँ एउटा लाइटर भयो र नेपाली नागरिकहरू चाहिँ पराल भए र यो लाइटर जतिखेर पनि ब्याङ्कले लगाएर परालको ध्वस्त, नागरिक ध्वस्त गर्ने भएपछि हामीले यो राष्ट्रियकरण गर्नुपर्छ। लघुवित्त, सहकारी ब्याङ्क, इन्सुरेन्स, रिइन्सुरेन्स, मिटर ब्याजीहरू तस्करका हातमा भएकाहरूलाई यो यसको सार्वभौम सत्ता चाहिँ जनतामा निहित हुने भएकोले यसको मालिक चाहिँ भुइँ मान्छे र सर्वहारा वर्ग हुनुपर्छ भन्ने मुद्दा लिएर हामी हिँडिरहँदा अहिले हामीले राज्यले उपेक्षा गरेको दुर्गम क्षेत्र तर वीर गोर्खालीहरू बसेको यो दार्चुलामा छौँ। दार्चुलामा आएर हामीले धेरैको डाटा सङ्कलन गऱ्यौँ। सङ्कलन गर्ने क्रममा हामीले यहाँ एउटा नारी बचाउ महाअभियानको एउटा कार्य समिति, जिल्ला कार्य समिति विस्तार गरिदिनु भन्ने यहाँका चाहिँ तपाईँको जनताहरूको कुरा, दुर्गा प्रसाईको समर्थकहरूको कुरा र हाम्रो पनि इच्छा त्यही हो। आएको बेलामा त्यो हामीले समिति गठन गरेका छौँ। यसको राष्ट्र राष्ट्र धर्म नारी बचाउ महाअभियान दार्चुलाको जिल्ला अध्यक्षमा दशरथ चन्द चाहिँ तपाईँको अध्यक्षमा चयन हुनुभएको छ। जोरदार तालीले स्वागत गरौँ। त्यस्तै गरेर उपाध्यक्षमा कर्णबहादुर बम, त्यस्तै गरेर सचिव वीरेन्द्र बहादुर कुँवर, कोषाध्यक्षमा जङ्गबहादुर बम, सल्लाहकारमा मानबहादुर बम, सदस्यमा चक्रबहादुर बम, सुखदेव निरौला, मानमती देवी कार्की, दुरी महरा गरी हामीले 1 2 3 4 5 6 7 8 9 सदस्य बनाएका छौँ। यो 9 सदस्यले भोलि अहिले बनेका सदस्यले पहिलो मिटिङ राखेर माइनेट गरेर यो दार्चुलामा 151 जनाको कार्य समिति उहाँले विस्तार गर्नुहुन्छ र यो लघुवित्त ब्याङ्क सहकारी कालो सूचीमा परेका मान्छेहरूको घर लुटेहरूको डाटा सङ्कलन 7 दिनभित्रमा उहाँलाई दिनलाई हामी निर्देशन गर्छौँ र यसमा धेरै राम्रो सहजीकरण गर्नुभएको छ। एउटा पुलको काम गर्नुभएको छ, सेतु पुलको काम गर्नुभएको छ। विशेष त राप्रपा जिल्ला कार्य समितिलाई विशेष धन्यवाद दिन चाहन्छौँ। एउटा उहाँहरूले हामी पूर्वबाट आएका मान्छेलाई अतिथि देवो भव भनेर भव्य सभ्य स्वागत गर्नुभएर एउटा प्लेटफर्म दिनुभएको छ। हामीले यो दार्चुलालाई भुल्ने छैनौँ। दार्चुलाका मुद्दा, दार्चुलाका पीडा मेरा हुनेछन्, हाम्रा हुनेछन्। महाअभियानलाई पनि म यहाँबाट सम्झन चाहन्छु। श्रद्धेय अध्यक्ष दुर्गा प्रसाई दाईलाई पनि भन्न चाहन्छु, दाई यहाँ दुर्गा खोजिरहेको छ, यहाँका नागरिक दुर्गा बन्न चाहन्छन्, तर तपाईँको अनुहार हेरेर तपाईँलाई छुन चाहन्छन्, तपाईँलाई चुम्न चाहन्छन्, तपाईँलाई छोएर तपाईँलाई भेटाएर तपाईँसँग अङ्कमाल गरेर यहाँका नागरिकहरू दुर्गा प्रसाई बन्न तयार हुनुभएको छ। तपाईँले जति सक्दो छिटो यहाँका नागरिकहरूले बोलाउनुहुन्छ एउटा कार्यक्रमको समय दिनको लागि विनम्र अनुरोध गर्दछु। धन्यवाद। अब चाहिँ यो खाजामाला कार्यक्रम नारी बचाउ महाअभियानका तपाईँको पूर्व सङ्गठन विभाग प्रमुख अनि अहिले चाहिँ सङ्गठन विभाग प्रमुख र अहिले प्रवक्ता प्रेम थापाज्यू, त्यस्तै गरेर हजुरको शुभ नाम के? कृष्णबहादुर कुँवरज्यूलाई चाहिँ यो कार्य समितिलाई सफल कार्यकालको शुभकामनासहित खाजामाला लगाएर अभिनन्दन गरिदिन विनम्र अनुरोध गर्दछु। धन्यवाद। यो दार्चुलामा जिल्ला अध्यक्ष हामीले चयन गरेका छौँ। खबरदार, लघुवित्त ब्याङ्क सहकारी इन्सुरेन्स मिटर ब्याजीहरू हाम्रो अध्यक्ष आउँदाखेरि ब्याङ्क खाली गर्नु होला। अब त्यस्तो तपाईँले ओरिजिनल बाजेको पेडा भेट्नु भएको छ, श्रीखण्ड भेट्नु भएको छ, तपाईँले महसुस गर्नु भएको छ, यसलाई जोगाउने कर्तव्य तपाईँको हो।
ल हजुरलाई एकदमै अध्यक्षज्यू, यसमा ल समन्वयकारीको लागि ल प्रवक्ताज्यू हजुरहरूलाई धेरै धेरै है यो समन्वयकारी भूमिका खेलिदिनु भयो।
हामी काम गर्छौँ। ल
अब एउटै यो बाटो जता हिँडे पनि है। सबै नयाँ कार्य समितिलाई धेरै धेरै धन्यवाद। यो हामीले उठाएका मुद्दा एउटा जनताका भुइँ मान्छेका सर्वहारा वर्गका मुद्दा हुन्, दूर दराजका
होइन, आज निक्लिन्छौँ हामी। नेपालगञ्जमा कार्यक्रम छ, दाङमा हजारौँ मान्छे भने आज
ल सर, ल सरसित जाने बेला होइन
कुना कन्दराका मुद्दा हुन्। यसलाई तपाईँले अक्षरश पालना गरेर।
मैले चाहिँ तपाईँको अहिले पनि भन्छु, नागरिकहरू ब्याङ्कसँग मैत्रीपूर्ण व्यवहार गर्न तयार छन्, नागरिकहरू ऋण तिर्न तयार छन्, तर नागरिकलाई फकाएर पैसा उठाउनुहोस्, हप्काएर होइन, फकाएर माया दिएर प्रेमले उठाउनुहोस्। तपाईँले ऋणीसँग चुम्मा चाटी गर्ने हो, तिग्रा देखाउनु भयो भने तिग्रा भाँच्छौँ, 1 2 3 भाँच्छौँ। ल
यस्ता ठगहरूलाई अब एउटा यो ठगले गरेको अब टिकापुरको मान्छे
यो फारम खोइ त
त्यो फोटोकपी गरेर उपाध्यक्ष अहिले यहाँको वाणिज्य ब्याङ्कको नियम हेर्दा
सो अब चाहिँ अहिले हामीसँग के थियो, अहिले हामी यो दार्चुलामा जिल्ला कार्य समिति बनाइसकेपछि एकजना पीडित आउनु भएको छ, कर्णबहादुर बमलाई चाहिँ यो ताम्राकार भन्ने टिकापुरको मानव बेच्ने दलालले 35 लाख पैसा लिएर युरोप युके होइन युके पठाउँछु भनेर लुकेर बसेको छ। जहाँ रवि पुग्दैनन्, रवि भनेको रवि लामिछाने होइन, रवि भनेको घाम हो, जहाँ रवि पुग्दैनन् त्यहाँ महाअभियान पुगेको छ। आकाश होस्, आकाशमा होस्, धरतीमा होस्, पतालमा होस्, हाम्रो उपाध्यक्ष बमजीको पैसा तिरेन भने नेपाल त होइन विश्वभरिबाट तानेर ल्याएर यो ताम्राकारलाई के गर्नुपर्छ महाअभियानले गर्छ। मैले भनेको छु, तुरुन्तै 24 घन्टाभित्र पीडितको सम्पर्कमा आएर आपसी समझदारीमा यो पैसा फिर्ता गर्नुहोस्। फिर्ता गरेन भने, फिर्ता गर्नु भएन भने महाअभियानले विश्वको जुनै कुनामा भए पनि ल्याएर समातेर लताएर सडकमा पछारेर हजारौँ मान्छेको अगाडि तपाईँलाई कालो मोसो दलेर सामाजिक बहिष्कार गर्नु नपरोस्। तुरुन्तै यो फिर्ता गर्नुहोस्। 24 घन्टाभित्र सम्पर्कमा आउनुहोस् र अर्को दिनभित्र सहजीकरण गर्नुहोस्। मान्छे बेचेर खाने यी दलालहरूलाई हामीले छोड्दैनौँ।